बिहानको त्यही 7 बजिरहेको थियो है र म चाहिँ यहाँ आफ्नो ब्रेकफास्ट गर्दैछु। हस्बेन्ड र आलिया चाहिँ अहिलेसम्म पनि मस्तले सुतिरहेका छन् र उनीहरू चाहिँ अब प्राय होइन हस्बेन्डसँग अब भएको बेलामा चाहिँ 9 बजेतिर या 10 बजेतिर चाहिँ उठ्ने गर्नुहुन्छ, किनकि नर्मली हस्बेन्ड उठ्ने बेलामा त्यही 9-10 बजेको हुन्छ। र अब आलिया त झन् उसको अब सुत्ने राति अलिकति ढिला सुत्छ, त्यही भएर बिहानसम्म अलिकति उसले सुत्ने गर्छ है। र त्यही टाइम मिलाएर चाहिँ मैले आफ्नो लागि अलिकति, मलाई चाहिँ दुधको आइटम्सहरू त्यति साह्रो मन पर्दैन है, त्यही भएर चाहिँ आज चाहिँ मैले दुधमा पनि अलिकति हल्दीहरू मिसाएर है, बेसारहरू मिसाएर यहाँ मैले पिउनको लागि लिएर आएको छु। र कहिलेकाहीँ हुन्छ नि अब हामीहरू हाउसवाइफहरूले काममा यताउता हुँदा हुँदा अलिकति पौष्टिक चिजहरू लिन चाहिँ हामीहरू बिर्सन्छौँ है। त्यही भएर गर्दा पनि अब शरीरहरू अलिकति थकान लागे जस्तो हुने है, शरीरमा केही ताकत नलागे जस्तो हुने, मलाई पनि त्यही फिल भइरहेको थियो। र त्यही भएर चाहिँ मैले आज चाहिँ एकदमै हल्दीवाला दुध अनि फ्रुट्सहरू काटेर है, ब्राउन ब्रेड र पिनट बटरसँग खाइरहेको थिएँ। र आलिया पनि यहाँ उठेर आइसकेकी छिन् र उसको लागि पनि मैले उसलाई एकदमै धेरै मनपर्ने यो चिरियोस हो, उसलाई मैले त्यही दिएको छु, पिनट बटर हालेर ब्रेड दिएको छु र केही फ्रुट्सहरू।
Hi everyone and welcome back to our channel. म हो सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र सबैभन्दा पहिले त हजुरहरू सबैजनालाई एकदमै thank you भन्न चाहन्छु। मेरो हस्बेन्डको बर्थडेमा हजुरहरूको यति धेरै विसेसहरू आएको थियो है, त्यसको लागि सम्पूर्ण हजुरहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु है। र बिहानको ब्रेकफास्ट चाहिँ गरिसकेको र नुहाएर पनि आइसकेको छु म चाहिँ है। अलिकति आज चाहिँ चाँडै नुहाएर आइसकेको छु। र आज नर्मली खाना चाहिँ एकदमै सिम्पल दाल खिचडी बनाउँदैछु है, किनकि मलाई पनि त्यति साह्रो उ गर्न मन लागिरहेको छैन र हस्बेन्डलाई पनि खिचडी त मनपर्छ र आलियालाई पनि खिचडी त अब पहिलादेखि उसको त झन् फेभरेट भइहाल्यो है। एकदमै धेरै खाएको छ आलियाले खिचडी। आफू सानो हुँदाखेरि पनि उसलाई मैले प्रायः सबै तरकारीहरू मिक्स गरेर खिचडी नै बनाएर दिने गर्थेँ है। तर आज चाहिँ तरकारीहरू केही मिक्स नगरिकन दाल हुन्छ नि, दुईवटा दाल मिक्स गरेर चाहिँ म बनाउँदैछु। हिजोको लेफ्ट ओभर राइस पनि छ, सो त्यसलाई पनि अलिकति ऊ भयो। अनि र धेरै अगाडि ल्याएको भिन्डी छ, भिन्डी र आलु साइड डिसको लागि भिन्डी र आलु बनाउँछु, एकदमै सिम्पल। र त्यही हो आजको डिनर चाहिँ। र हिजो इभिनिङमा चाहिँ आलियाको लागि उसको बाबाले केएफसी लिएर आइदिनु भएको रहेछ है। उसले त्यही एक पिस खायो र बाँकी केएफसीहरू पनि बाँकी छ, त्यो पनि गरम गरेर हामीहरू खानेछौँ। र आजको लन्च चाहिँ त्यही हुनेछ, एकदम सिम्पल लन्च है, धेरै केही पनि बनाउँदिनँ। दही सहीहरू बाँकी छ है, किनकि योभन्दा अगाडिको लेफ्ट ओभर तरकारीहरू सुकेर जान लागिसकेको छ क्या। त्यही भएर हिजो चाहिँ हामीले ग्रोसरीहरू पनि केही पनि लिन गएनौँ, पहिला त्यो सामानहरू सिद्ध्याउने भनेर। र आज चाहिँ हाम्रो कर्टन पनि आएको छ, कर्टन फिक्स गर्न बाँकी छ र हाम्रो नयाँ सोफा पनि आइसकेको छ है। म हजुरहरूलाई एकछिन अलिकति राम्रोसँग देखाउँछु, किनकि अहिले अलिकति भद्रगोल पारेर राखिरहेको छ, सामानहरू यताउता अझै गर्न बाँकी छ है। र अब चाहिँ म जान्छु एकदमै सिम्पल खिचडीको रेसिपी हजुरहरूलाई पनि सेयर गर्नेछु र सो let's get started है।
र यहाँ खिचडी रेडी गर्नको लागि मैले यहाँ दुईटा दाल लिएको छु है, एउटा यो तुर दाल लिएको छु र अर्को चाहिँ चनाको दाल लिएको छु। हजुरहरूसँग अब कति थरीको दालहरू छ त्यो सबै थरीको दालहरू मिक्स गरेर पनि यसलाई गर्न सकिन्छ। र दाललाई चाहिँ मैले सिटी लगाउन राखिसकेको छु है, 4-5 सिटी लाग्छ किनकि चनाको दाल पनि मैले मिक्स गरेको छु। र अब सबैभन्दा पहिला चाहिँ यहाँ दाललाई अलिकति झान्नको लागि चाहिँ मैले यहाँ घिउ लगाएको छु है। लास्टमा चाहिँ म राइस युज गर्छु, जुन मेरो लेफ्ट ओभर राइस छ, हिजोको राइस, त्यो नै राइस नै म युज गर्छु। र हजुरहरूसँग त्यो लेफ्ट ओभर राइस छैन भने फ्रेस राइसहरू पनि बनाएर यसलाई बनाउन सकिन्छ है। जिरा मैले यहाँ फुराएको छु र त्यसपछि यहाँ जुन हिङ पाउडर हुन्छ, हिङ पाउडरलाई पनि मैले यहाँ राखेको छु। हिङ पाउडरले होइन आफ्नो यो डाइजेसनको पनि अलिकति प्रब्लमलाई ठिक गर्ने गर्छ। एकदमै मसिनो पारेको लसुन र अदुवा दुईटालाई मैले एकदमै मसिनो पारेर काटेको थिएँ र त्यसलाई पनि मैले यहाँ एड गरेको छु। खिचडीमा हुन्छ नि, लसुन र अदुवाले गर्दा पनि एकदमै धेरै मिठो टेस्ट आउँछ, अरूभन्दा पनि अदुवाले गर्दाखेरि है। र यसैलाई मैले मसिनो पारेर यहाँ गरेको छु र 1 मिनट जति यसलाई एक्स्ट्रा यसरी भुटिसकेपछि अलिकति हेर्न सक्नुहुन्छ कलर खैरो भइसकेको छ है। एकदमै धेरै खैरो पनि गर्नु पर्दैन। र यसपछि मैले यहाँ एड गरेको छु प्याज। प्याज मैले यहाँ सानो खालको हुन्छ नि, सानो खालको प्याज र ठुलो खालको प्याज दुइटै मिक्स गरेको थियो, त्यो नै म यहाँ एड गर्दैछु।
अब फेरि यसलाई पनि एकचोटि 1-1.5 मिनट जति एक्स्ट्रा म यहाँ भुट्दैछु। र जुन भाँडा मैले यहाँ युज गरिरहेको छु, यो भाँडा चाहिँ एकदमै तातो भइसकेपछि एकदमै धेरै यसले हिट गर्छ है, त्यही भएर यसलाई म धेरै भुट्दिनँ। 1-1.5 मिनट काफी हुन्छ यसलाई भुट्नको लागि। र हेर्न सक्नुहुन्छ, कलर हल्का हल्का यहाँ चेन्ज हुन थालिसकेको छ। र साइडमा हाम्रो दाल पनि रेडी भइसकेको छ है। दाललाई चाहिँ अलिकति मजाले नै पकाउनु होला। र मसलामा मैले यहाँ युज गरेको छु बेसार, नुन यहाँ युज गरेको छु। नुन चाहिँ हजुरहरूले लास्टमा पनि अलिकति एडजस्ट गर्नु होला है, किनकि पछि अब दालहरू मिक्स गरिसकेपछि अलिकति पातलो हुन्छ है, फेरि पाक्दै गइसकेपछि अलिकति थिक हुँदै जान्छ। त्यही भएर अलिकति अड्कलेर हाल्नु होला। मैले यहाँ अलिकति ब्ल्याक पेपरलाई पनि एड गरेको छु, साथसाथै अलिकति धनियाँको पाउडरलाई पनि यहाँ एड गर्नेछु है। छ भने हल्का गरम मसला पनि यसमा एड गर्नु होला, त्यसले गर्दा पनि टेस्ट अलिकति मिठो गराएर ल्याउँछ है। मसिनो पारेर काटेर राखेको गोलभेडा मैले यहाँ युज गरेको छु। गोलभेडाको चाहिँ त्यो भित्रको त्यो गुदी हुन्छ नि, गुदीलाई चाहिँ फ्याँकेर मैले त्यो मात्रै युज गरेको छु है, गुदीलाई युज गरेको छुइनँ। सो हल्का यसलाई भुटिसकेपछि चाहिँ यसपछि म यहाँ दाल मिक्स गर्छु। गोलभेडालाई एकदमै टोटल्ली म्यास पनि हुनु पर्दैन होइन, किनकि पछि दाल मिक्स गरिसकेपछि हल्का दाललाई हामीहरूले 5 मिनट जति एक्स्ट्रा पकाउँदाखेरि गोलभेडा पनि मजाले नरम भइसक्छ है। दाल चाहिँ हाम्रो मजाले पाकिसकेको छ र दाललाई मैले यहाँ मिक्स गरेको छु। हजुरहरूले यो मुङको दाल हुन्छ नि, बिरामी हुँदाखेरि खाने, त्यो दाललाई पनि यसमा मिक्स गर्न सक्नुहुन्छ। जति थरीको दाल छ है, रातो खालको दाल, पहेँलो खालको दाल, कालो दाल चाहिँ मिक्स नगर्नु होला। सकेसम्म यही रातो दालहरू मिक्स गर्दाखेरि अलिकति कलर पनि है राम्रो आउँछ। र हल्का मैले यहाँ यो चाट मसला युज गरेको छु। हजुरहरूसँग यो म्याङ्गो पाउडरहरू हुन्छ नि, त्यो छ भने पनि त्यो एड गर्दा हुन्छ, त्यसले गर्दा पनि टेस्ट एकदमै धेरै मिठो आउँछ। यसलाई हल्का मिक्स गरिसकेपछि करिब 4-5 मिनट जति म यसलाई एक्स्ट्रा लो फ्लेममा यसरी नै पकाइरहन्छु। यसले गर्दाखेरि चाहिँ हाम्रो दाल होइन अलिकति मजाको भएर आउँछ। र चामल यो जुन मैले राइस युज गरेको छु, यो लेफ्ट ओभर राइस करिब एक बाउल जति मैले यहाँ मिक्स गरेको छु है। लगभग हुन्छ नि दाल धेरै तर राइस अलिकति थोरै छ यसमा। र सबैलाई मजाले मिक्स गरिसकेपछि लास्टमा हजुरहरूले माथिबाट अलिकति घिउलाई पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ पहिला नै पुग्ने घिउ हालिसकेको छु, त्यही भएर त्यसपछि हाल्दिनँ। र अब फेरि यसलाई एकदमै लो फ्लेम राखेर यसलाई म 5 मिनट अझै मैले पकाएको थिएँ र हेर्न सक्नुहुन्छ माथि माथि यस्तो तर लागेको जस्तो भएको छ है। सो यसले चाहिँ एकदमै थिक हाम्रो यहाँ खिचडी रेडी भइसकेको छ। ग्यासको फ्लेम मैले यतिखेर नै बन्द गरिदिइसकेको छु, किनकि अलिकति चिसो हुँदै गइसकेपछि यो झन् अझै गाढा हुँदै आउँछ है, अलिकति थिक हुँदै आउँछ। हजुरहरूले अलिकति पानी एडजस्ट गरेर पानी हालेर यसलाई अलिकति ठिक्कको मा पनि गर्न सक्नुहुन्छ, धेरै थिक पनि मिठो हुँदैन।
र यसरी नै हजुरहरूले पनि हैन कहिलेकाहीँ अब खानाहरू बनाउन नमन लागेको बेलामा र अब घरमा सानो सानो बच्चाहरू छन् भने बच्चादेखि लिएर बुढासम्म सबैजनाको लागि राम्रो हो हैन खिचडी त। झन् त्यो माथि अब दालहरू विभिन्न थरीको दालहरू मिक्स गरेर बनाउनु भयो भने सब्जीहरू पनि यसमा युज गर्न सकिन्छ है। तरकारीहरू जुन हुन्छ नि घरमा पाइने अब तरकारीहरू पनि हजुरहरूले युज गरेर खिचडीहरू बनाउन सक्नुहुन्छ। र एकदमै सिम्पल जुन आज मैले बनाएको थिएँ खिचडी, तर यसको टेस्ट एकदमै धेरै मिठो थियो। खिचडी चाहिँ मेरो हस्बेन्डलाई मनपर्ने खाना मध्येमा एक पर्छ। र खाना हाम्रो रेडी भइसकेको छ। पक्कु मैले हिजो जुन बनाएकी थिएँ पक्कु बनाएकी थिएँ, किनकि हस्बेन्डलाई चाहिँ एकदमै पक्कु मिठो लाग्छ। तरकारीमा झोरो हालेको भन्दा पनि यसरी यो ड्राई टाइप खाना उहाँलाई एकदम धेरै मनपर्छ। प्रायः चाहिँ अब नेपालतिर गएको बेलामा मम्मीले दसैँतिर यसरी नै बनाउनु भएको थियो। अनि लास्ट टाइम उहाँ जानुभएको बेलामा चाहिँ उहाँलाई एकदमै धेरै मिठो लाग्यो। त्यही भएर अब जुन बाँकी रहेको मासु चाहिँ यसरी बनाउनु भनेर भन्नुभएको थियो। त्यही भएर आज चाहिँ मैले उहाँको लागि यो पक्कु दिएको छु। र मेरो लागि चाहिँ हिजोको जुन लेफ्ट ओभर थियो चिकन केएफसी जुन लिएर आएको थियौँ आलियाको लागि लेफ्ट ओभर थियो त्यो, अनि हल्का सलाद बनाएकी थिएँ। आलियालाई चाहिँ मैले खाना खुवाइसकेको छु र म चाहिँ यहाँ खाना खान बसिसकेको छु र हस्बेन्ड उतापट्टि टेबलमा बसेर खाँदै हुनुहुन्छ र आलिया चाहिँ यहाँ खेलिरहेको छ। उसलाई चाहिँ मैले पहिला म नुहाएर आउनुभन्दा पहिला नै उसलाई मैले खाना खुवाइसकेको थिएँ, किनकि टाइम अलिकति भइसकेको थियो। र यहाँ म खाँदा खाँदै फेरि उसले अलिकति अब खायो भने अलिअलि दिन्छु भनेर उसको लागि मैले अलिकति लिएर आएको छु। र यहाँ जुन हाम्रो बाल्कनीको झ्यालको पर्दा हस्बेन्डले फिक्स गर्दै हुनुहुन्थ्यो, तर त्यो स्ट्यान्ड राम्रोसँग त्यो गर्ने आएन क्या है। ड्रिलर भएको भए त राम्रोसँग त्यो ड्रिल गरेर हुन्थ्यो, त्यो ठोकेर मात्रै हुन्थ्यो भने। त्यही भएर पर्दाको काम चाहिँ आज अलिकति पेन्डिङै रह्यो। र जुन यो यतापट्टिको सोफा पछाडिपट्टिको वाल खाली थियो, हामीहरूले योभन्दा अगाडि चाहिँ यो सानो मलमा एउटा गएर यो फ्रेमहरू लिएर आएको थियौँ। फ्रेममा चाहिँ हामीले फोटो अहिले केही पनि हालिसकेका छैनौँ है। राम्रोसँग यो भइसकेपछि फोटोहरू हामीले धुलाउन दिएका छौँ। जुन आलियाको फोटोहरू छ नि सानो
छोरीको फोटो हामीले एउटा चाहिँ ठुलो फ्रेममा हाल्ने भनेर त्यो धुलाउनु दिएको छौँ, त्यो आइपुगेको छैन। तर यो जुन बाँकी रहेको फ्रेमहरूलाई चाहिँ मेरो अब बाँकी सानो फ्रेमहरू पनि थियो है, र यो दुईवटा फ्रेम ठुल्ठुला फ्रेमहरू चाहिँ हामीले योभन्दा अगाडि गएको बेलामा ल्याएको थियो र त्यसलाई पनि म यहाँ गर्दैछु। अलिकति यो गर्न चाहिँ अलिकति ट्रिकी नै हुन्छ, किनकि अलिकति हुन्छ नि ठिक ठिक ठाउँमा मिलेन भने फेरि राम्रो देखिँदैन, त्यही भएर यहाँ म नाप्दै नाप्दै गर्दैछु। र यो जुन नयाँ सोफा आएको छ नि, क्रिम कलरको सोफा, हजुरहरूलाई कस्तो लाग्यो? यो मलाई चाहिँ अलिकति लागिरहेछ कि ब्लू र यो क्रिम कलर अलिकति म्याच भएको छ जस्तै लागिरहेको छ है, किनकि यो ब्लू कलरमा चाहिँ हामीहरूले सोफा कभर हाल्ने भन्ने सोचिरहेको थियौँ, तर सोफा कभर पनि होइन कोही मान्छे नबसुन्जेलसम्म चाहिँ ठिकै राम्रोसँग बस्छ, तर कोही मान्छे बसिसकेपछि यताउता सर्ने टाइपको पनि हुन्छ सोफा कभरहरू है। यदि हजुरहरूले आफ्नो घरमा सोफाको कभर यसरी हाल्नुभएको छ भने प्लिज मलाई भन्नु होला है, सोफा कभर हाल्दाखेरि ठिक हुन्छ कि यत्तिकै छोड्दाखेरि ठिक हुन्छ यो ब्लूवाला सोफामा, किनकि यो ब्लू कलर पनि मलाई एकदमै धेरै राम्रो लाग्यो है। पछि यसमा अब येलो कलरको कुसनहरू हाल्दाखेरि राम्रो देखिन्छ होला, अनि क्रिम कलरमा चाहिँ रातो खालको कुसनहरू हाल्दाखेरि कस्तो देखिन्छ भन्नु होला, किनकि यो ब्लूमा चाहिँ मलाई अलिकति येलो कलर खुल्छ जस्तो लाग्यो, अनि यो क्रिम कलरमा चाहिँ रातो या त मरुन कलरको कुसनहरू हाल्दाखेरि चाहिँ राम्रो लाग्छ जस्तो लाग्यो है। हजुरहरूले प्लिज सजेस्ट गर्नु होला के गर्दाखेरि हुन्छ। धेरैजनाले मलाई यो ब्लू कलरको सोफामा चाहिँ हजुरले कभर नहाल्नु भयो भने हुन्छ, यत्तिकै पनि राम्रो देखिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो है। सो कस्तो लाग्छ हजुरहरूलाई भन्नु होला। र साँच्चै हजुरहरूसँग अर्को एउटा पनि कुरा गर्नु पनि थियो। प्रायः मलाई होइन एक दुई चोटि कमेन्टहरू आइरहेको छ कि मेरो हस्बेन्ड सम्बन्धी है। प्रायःले अब त्यही सोधिराख्नुहुन्छ कि मेरो हस्बेन्ड कहिले पनि हाँस्नुहुन्न, ब्लगमा कहिले पनि कुरा गर्नुहुन्न भनेर एक दुईजनाले भनिराख्नु भएको छ है। तर त्यो जुन हुन्छ नि ब्लगिङमा हुन्छ नि, मेरो हस्बेन्ड यति साह्रो अब कुरा नगरे पनि अब उहाँ रिसाएर बसेको त्यस्तो चाहिँ हुँदैन है। अब उहाँले नै सपोर्ट नगर्नु भएको भए त मैले युट्युब च्यानल खोल्न पनि सक्दैन थिएँ होइन। युट्युब च्यानलमा अब भिडियो बनाउनुको लागि अब सबै चाहिने सामानहरू पनि उहाँले नै मलाई ल्याएर दिनुभएको हो। तर कुनै कुनै मान्छेको हुन्छ नि नेचर, अब भित्रबाट खुसी भए पनि बाहिरको त्यो मुखबाट झल्किँदैन है। प्रायः अब केटा मान्छेहरूको नेचर चाहिँ अलिकति त्यस्तै हुन्छ, उहाँको मात्रै होइन प्रायः मेरो पनि हुन्छ नि। म त अहिले अब धेरै मलाई बानी पनि भयो ब्लगमा कुराहरू गर्नको लागि, तर मलाई पनि प्रायः मान्छेहरूले त्यही भन्छ कि अलिकति घमण्डी टाइपको छ भनेर भन्छ, किनकि उहाँहरूलाई मेरो पुरै उसको बारेमा त थाहा हुँदैन नि है। अब त्यो प्रायः त्यति साह्रो म अब त्यति साह्रो पनि नहाँस्ने कुरा नगर्ने भएको हुनाले मलाई पनि प्रायः त्यस्तो कमेन्टहरू आउँथ्यो है। तर अहिले चाहिँ हस्बेन्डलाई प्रायः अब एक दुईजना कमेन्टहरू आइरहेको हुन्छ कि किन हाँस्नुहुन्न, तपाईँलाई माया गर्नुहुन्न जस्तो छ, माया गर्नुहुन्छ कि हुन्न, अनि कहिले पनि तपाईँको ब्लगमा कुरै गर्नुहुन्न भनेर भन्दै हुन्थ्यो। तर त्यस्तो केही पनि होइन, त्यस्तो नसोच्नु होला है। अब माया नै नगर्ने भएको भए त यहाँ हामी फ्यामिलीहरूलाई ल्याएर यति दुबईमा होइन यति महँगो ठाउँमा एकजनाको जागिर मात्रै गरेर हामीहरूलाई यसरी कहाँ राख्नुहुन्थ्यो होला, राख्नुहुन्न थिएन होला नि है। त्यही हो कि अब जज नगर्नु होला, 10-15 मिनटको भिडियो हेरेर प्लिज जज नगर्नु होला। उहाँले होइन हामीलाई अब एकदमै धेरै माया गर्नुहुन्छ, त्यो आफ्नो फ्यामिलीलाई माया गर्नुहुन्छ, हामीलाई पनि त्यति नै धेरै माया गर्नुहुन्छ है। तर अहिले उहाँले बिस्तारै बिस्तारै कोसिस गर्दै हुनुहुन्छ भिडियोहरूमा आएर कुरा गर्नको लागि, किनकि मोस्टली टाइम त उहाँ बिजी नै हुनुहुन्छ नि त। अब बिहान 5-6 बजे जानुहुन्छ, बेलुकाको 6 बजे आउनुहुन्छ र अलिकति रहेको टाइममा उहाँलाई मलाई त्यति साह्रो ब्लगिङमा पनि लिएर आउनु मन लाग्दैन है। जब उहाँले अब आफैले कुरा गर्न खोज्नुहुन्छ, उहाँले कुरा गर्नुहुन्छ न त म त्यति साह्रो उहाँलाई फोर्स पनि गर्दिनँ। त्यही भएर प्लिज तपाईँहरूले नेगेटिभ नसोचिदिनु होला। उहाँ त्यस्तो होइन हाँस्दै नहाँस्ने त्यस्तो खालको मान्छे पनि हुनुहुन्न है। जुन हाम्रो क्यामेरा अगाडि र क्यामेरा पछाडिको लाइफ त एकदमै अलगै हुन्छ नि त है। अब 10-15 मिनटको भिडियोमा मैले सबै चिज पनि हजुरहरूलाई देखाउन सक्दिनँ होइन, त्यही भएर त्यस्तो कमेन्टहरू प्लिज नगरिदिनु होला। उहाँले हामीहरूलाई माया गर्नुहुन्छ, माया नगर्ने भएको भए त यहाँ कहाँ भइन्थ्यो र, होइन र? र योभन्दा पनि पहिला केरलाको जुन मैले भिडियोहरू अपलोड गरेको थिएँ, मेरो ससुराबाको बर्थडेमा पनि एक दुईजना त्यस्तै कमेन्टहरू आएको थियो कि ससुराले पहिला आलियालाई केक खुवाउनु भएन, अब नेपाली भनेर हेला गरेको होला, यो त्यो भनेर भन्नुभएको थियो है। अब त्यस्तो खालको कमेन्टको म के एन्सर दिउँ होइन, हजुरहरूले आफैले हेर्न सक्नुहुन्छ कि केरलाको फ्यामिलीहरूले हामीलाई कति धेरै केयर गर्नुहुन्छ है। हामी त अब सपनामा पनि त्यस्तो मैले त्यस्तो पाप सोच्नुहुन्न कि ससुराबाले हामीहरूलाई हेला गर्नुहुन्छ है, अलग अलग व्यवहार गर्नुहुन्छ त्यस्तो भनेर म त कहिले पनि सपनामा पनि सोच्न सक्दैन, किनकि उहाँहरूले हामीलाई होइन, हामी अर्कै देशको भए पनि अब आलिया त उहाँको त नातिनी हो नि त होइन,
उहाँको जुन छोराको नातिनी त अब उहाँको आफ्नै हुन्छ नि, त्यस्तो भेदभाव भन्ने कुरा केही छैन कि। म नेपाली भए पनि, नेपालको भए पनि, नेपाली बुहारी भए पनि, केरलाको बुहारी भए पनि हामीहरूले दुवैजनालाई गर्ने जुनै पनि व्यवहार हुन्छ नि, समान छ, त्यस्तो केही भेदभाव भन्ने कुरा केही छैन। हजुरहरूले आफै भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ है, मेरो सासू आमाले कतिको माया गर्नुहुन्छ, कतिको केयरिङ गर्नुहुन्छ, त्यो त भिडियोबाट नै झल्किरहेको छ नि, मैले बार बार भन्नु पनि हुने छैन। सो प्लिज त्यस्तो नसोचिदिनु होला। अब नेपाली भयो भन्दा पनि उहाँले हेला गर्ने, भेदभाव गर्ने भन्ने छैन कि। बिचरा अब 70 वर्ष पुगिसकेको मान्छेले बर्थडेमा अब धेरैजना मान्छेहरू थियो, अब को सबैजनालाई उहाँले केक खुवाइराख्नु भएको थियो भने त अब पहिला आलियालाई नै खुवाउनु पर्छ भन्ने छैन नि त। अब मान्छेहरूले कहिले यसलाई खुवा उसलाई खुवा भनेर सबै हल्ला गरिरहेको थियो। बिचरा 70 वर्षको बुढाको अलिकति ऊ पनि त हुँदैन नि, होइन? त्यसो भए त्यस्तो कमेन्ट नगरिदिनु होला प्लिज। र चाँडैभन्दा चाँडो हाम्रो च्यानलमा चाहिँ 10,000 सब्सक्राइबर्स पनि हुन लाग्नु भइसकेको छ है। मैले त हुन्छ नि सपना पनि सोचेको थिइनँ कि मेरो अब यतिको सब्सक्राइबर्स यतिको चाँडै हुन्छ भनेर। हुन्छ होला तर टाइम लाग्छ भन्ने सोचेको थिएँ, तर हजुरहरूको यति धेरै माया पाएर म एकदमै धेरै खुसी छु है। हजुरहरूले मलाई सधैँ यसरी नै सपोर्ट गरिराख्नु होला है। कसै कसैले मलाई दिदी भन्नुहुन्छ, कसै कसैले बहिनी भन्नुहुन्छ, छोरी है, दिदी, अब आलियालाई पनि भान्जी, यताउता नाता लगाएर हजुरहरूले कुरा गर्नुहुन्छ, एकदमै धेरै खुसी लाग्छ है। नाता जोडिनुको लागि चाहिँ आफ्नो एउटै रगत हुनु पर्दैन रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ कि है। किनकि अब हजुरहरू कुन कुन देशको हुनुहुन्छ, कोही कताबाट हुनुहुन्छ, कोही कताबाट हुनुहुन्छ, नेपालबाट पनि कतिपय ठाउँहरू जुन म गएको नै छैन त्यो ठाउँबाट पनि हजुरहरू मेरो सब्सक्राइबर्सहरू हुनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ मलाई होइन, यो गर त्यो गर बहिनी भनेर, दिदी भनेर हजुरहरूले मलाई यति धेरै सजेसन दिनुहुन्छ। त्यो हुन्छ नि कमेन्टहरू आउँदाखेरि मलाई एकदमै धेरै खुसी लाग्छ है। या अब अन्जान देशमा मेरो अब मसँग कोही अब आफ्नो आफन्तहरू नभए पनि हजुरहरूले मलाई एकदमै हुन्छ नि सम्झिरहनुहुन्छ, माया गरिराख्नुहुन्छ। त्यसको लागि हजुरहरू सबैजनालाई एकदमै हुन्छ नि हृदयदेखि धन्यवाद दिए पनि नपुग्ने खालको छ। र चाँडैभन्दा चाँडो म हजुरहरूलाई मेरो सब्सक्राइबर्स पनि रिभिल गर्दछु। र हजुरहरूलाई मैले भनिहालेँ नि मेरो 10,000 सब्सक्राइबर्स अब हुन लागेको छ, अलिकति बाँकी छ पुरा हुनको लागि, एकदमै थोरै सब्सक्राइबर्स बाँकी छ पुरा हुनको लागि। सो हजुरहरूलाई प्लिज मेरो भिडियोहरू मनपर्छ भने हजुरहरूले प्लिज सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला है। अनि जुन साथमा रहेको जुन नोटिफिकेसन बेललाई पनि हजुरहरूले प्रेस गर्नुहोला, किनकि कहिलेकाहीँ हुन्छ नि युट्युबबाट चाहिँ अब नोटिफिकेसन बेल प्रेस नगर्दाखेरि चाहिँ प्रायः मेरो सबै भिडियोको नोटिफिकेसन हजुरहरूले नपाउन पनि सक्नुहुन्छ है। सो सबैभन्दा पहिला मेरो भिडियोको नोटिफिकेसन पाउनको लागि त्यहाँ प्रेस पनि गर्नुहोला। त्यसले गर्दा चाहिँ भविष्यमा मेरो जति पनि भिडियो आउँछ नि त्यसको नोटिफिकेसन हजुरहरूले पाइराख्नुहुन्छ। र हेर्न सक्नुहुन्छ मैले यसलाई यसरी गरेको छु, एकदमै सिम्पल गरी गरेको छु, किनकि अहिले बजेट अनुसार होइन, जुन मेरो पहिलाको फ्रेमहरू थियो त्यसलाई नै मैले यहाँ लगाएको छु। पछि अब अलिकति बजेट भइसकेपछि यसलाई चेन्ज पनि गर्न सकिन्छ है। गोल्डन कलरको फ्रेम पनि राम्रै देखिन्थ्यो यहाँ। अब हेरौँ आलियाको एउटा ठुलो फ्रेम आउँदैछ, त्यसलाई चाहिँ अब यहाँ माथि राख्छु कि यतापट्टि साइडको वालमा राख्छु, त्यो म हेरेर गर्छु। र हेर्न सक्नुहुन्छ एकदमै सिम्पल हाम्रो फ्रेमवाला यो रेडी भइसकेको छ। फ्रेममा चाहिँ मैले जुन फोटो फ्रेममा थियो त्यही नै राखेको छु अहिले चाहिँ, पछि म यसमा चेन्ज गर्छु आलियाको हाम्रो फ्यामिली फोटोहरू है।
Are you want to sleep? Hmm? Hmm? I think I want to sleep. Who's this? Wow.
र अहिले चाहिँ सोफा दुइटा हालिसकेपछि कार्पेट र यो भित्ताको यो सबै हालिसकेपछि चाहिँ केही यस्तो देखिएको छ है। मैले यो बाल्कनी बाहिरबाट लिएको छु र हेर्नु होला र भन्नु होला है कस्तो लागेको छ, कस्तो देखिएको छ। अब पछि अब आफूसँग अलिकति राम्रो बजेट भइसकेपछि चाहिँ मलाई अलिकति गोल्डन कलरको फ्रेमवाला पनि हाल्न मन लागेको थियो है। त्यो चाहिँ अब बिस्तारै बिस्तारै गर्छु। अहिले चाहिँ धेरै अब पैसा हामीले स्पेन्ड गरिसकेको छु है, सोफाहरू लिनको लागि, दराजहरू लिनको लागि, बाँकी अरू सामानहरूको लागि। र अहिले चाहिँ अब अहिलेको लागि चाहिँ हामीहरू त्यति धेरै खर्च गर्दैनौँ, जति सामान छ त्यतिमा नै अब गरिन्छ। र पछि अब हल्का हल्का अलिअलि डेकोरको सामानहरू ल्याएर गर्छौँ है। यतिकै भयो भने चाहिँ ठिक भयो, कोठा अलिकति खाली देखिएन। र यही हो बस। र यो जुन ल्याएको फ्लावर थियो नि त्यसलाई चाहिँ मैले यो जुन मैले डेकोरेट गरेको यो बोतल थियो, बोतलमा चाहिँ मैले यसरी हालेको छु। यसको जुन स्टिक थियो अलिकति लामो थियो, अलिकति बटारेर अलिकति सानो पारेर राखेको छु है। एकदमै राम्रो देखिएको छ।
Hi everyone, my baby, friendly, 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 friendly. Here I'm
Go to the sofa and then dance. Show your back also, no?
No, Yeah.
You're a butterfly? Turn back.
Mouse.
Okay, go on the table. Wow.
A flying.
Show your back. Wow. Can you do magic?
Abracadabra.
Abracadabra. Boom.
Days I Mama say I know. Abracadabra. You see me.
Oh no.
We run in this. Yeah. I'm very sweet. I'm not sweet. I'm
You're a butterfly. Okay, dance butterfly, yeah.
Butterfly, butterfly, ten and one eye.
Don't fall down, huh? Yeah. Careful, huh?
Yeah.
Hello everyone, thank you so much for your lovely birthday wishes. I'm so grateful to hear from you all, the lovely wishes. Thank you so much again, and keep supporting my wife. I hear that so many of your, so many, I don't say so many, but some of the viewers are complaining that I don't support my wife, which is not true. And some of them, they say I don't smile, I don't laugh, I don't talk with the people during the video. That's not true at all. The first thing is that the way you or the way you see through the videos, that's not the life.
Wait, wait.
The real life is beyond the cameras, which I think we both are really enjoying it. So thank you so much for your support. Keep on supporting. And I tried to involve more into the videos, but it's something not familiar for me. It's nothing like I don't like camera or I'm not a camera friendly person or nothing like that. It's something related to my work. Most of the time I'm busy with the work. I get so many on calls, so that's it. So I think you all keep on supporting my wife. Thank you so much.
Mama.
Okay, Alia, you want to say something?
Butterfly.
Say thank you all.
No, I will see everyone so
Okay.
Butterfly, okay, and I'm butterfly. I'm there's my
र हाम्रो चाहिँ टी टाइमको बेला भइसकेको छ है। एकदमै सिम्पल तिनजनाको लागि यो चामलको अडा मैले बनाएर ल्याएको छु, भित्र सक्खरहरू हालेर है। मलाई चाहिँ यो एकदमै धेरै मिठो लाग्छ, अलिकति अब स्टिम गरेको भएर पनि होला है। टी टाइमको लागि त्यति साह्रो फ्राई आइटम हुँदा नि मलाई चाहिँ यस्तो खालको चिजहरू चाहिँ अलिक बढी खान मन लाग्छ है। र आलियाको लागि पनि राम्रै भयो, उसले त्यति साह्रो मन त पराउँदैन, तर उसलाई हामीहरू अलिकति फोर्स गरेर भए पनि खुवाउँछौँ है। किनकि भित्र नरिवलहरू हालेको छ अनि सक्खरहरू हालेको छ है, उसको लागि पनि राम्रो भयो। र अब चाहिँ हामी हाम्रो टी टाइम इन्जोय गर्छौँ। मैले आफ्नो लागि चाहिँ चिया बनाएको थिइनँ, किनकि एकदमै मलाई गर्मी भएको जस्तो भइरहेछ कि है। कहिलेकाहीँ हुन्छ नि अलिकति त्यत्तिकै पनि है, चिसो छ भने पनि अलिकति गर्मी फिल भए जस्तो हुन्छ भित्र शरीरभित्रबाट। त्यही भएर मैले आफ्नो लागि चिया बनाएको छुइनँ, हस्बेन्डको लागि चाहिँ यहाँ बनाएर ल्याएको छु। र उहाँहरू चाहिँ अब चिया र अडा खानुहुन्छ, म चाहिँ सिर्फ यो अडा मात्रै खान्छु। You want to go outside or no? This is rice. Keep the tissue here.
टाइम चाहिँ अहिले 9:30 भइसकेको छ है। हस्बेन्ड र आलिया चाहिँ बाहिर जानुभएको थियो एकछिन आलियालाई खेलाउनुको लागि है। अनि यो तरकारी पनि थिएन राति बनाउनुको लागि। सो उहाँले तरकारी ल्याएर एकदमै टाइम भइसकेको छ, त्यही भएर मैले आज ससेज बनाएको छु। हल्का एकदमै सिम्पल ससेज फ्राई, ससेज मसाला है, जे भने पनि भयो। यो पकाउनु चाहिँ धेरै टाइम लाग्दैन कि, 15 मिनटदेखि लिएर 10 मिनटसम्ममा मजाले यो पाक्छ है। अलिकति ड्राई ड्राई टाइपको पनि बनाएको छु मैले। सो यो अलमोस्ट पाक्न लागिसकेको छ। साथसाथै मैले यहाँ काँक्रो काटेको छु है सलाद खानको लागि। उहाँले चाहिँ त्यो नरिवल पनि ल्याउनु भएको थियो, नरिवल चाहिँ नरिवलको पानी हुन्छ नि, त्यो ल्याउनु भएको थियो। अनि त्यसलाई यहीँ काटेर पानी उमालेर मैले एउटा नरिवलको आधा आधा पानी पिइसकेको है। मलाई नि यो अलिकति यो आँखाहरू दुखे जस्तो भइरहेछ, किनकि सुत्ने टाइम भइसकेको छ है। खाना अझै पाकेको छैन। र यो चामलको रोटी मैले यहाँ रेडी गरिराखिसकेको छु है। सो हाम्रो यो तरकारी पनि, ससेज पनि बनिसकेको छ। र यो सलाद बनाउनुको लागि चाहिँ यो काँक्रो मैले काटिसकेको छु र यो अनार पनि यसमा मिक्स गरेर खान्छु है। यो अनारलाई चाहिँ माथिबाट चाहिँ ठक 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 हान्यो भने मजाले सबै झर्छ है, एकदम सजिलो। म चाहिँ प्रायः यस्तै गर्छु है अनारलाई छोडाउनको लागि चाहिँ। यो नाइफको पछाडिको भाग हुन्छ नि, त्यसले हान्ने हो है। एकदम सजिलोसँग आउँछ, सजिलोसँग आएको छ है। सो यसलाई पनि अलिकति फक्राएर अलिकति प्रेस गर्ने यसलाई। अनार चाहिँ ल्याएँ ल्याएँ ल्याएँ, अनि यसो यो छोडाउन अल्छी लाग्छ कि, अनि त्यत्तिकै सुकेर जान्छ। अनि आज चाहिँ याद गरेर भए पनि सलाद बनाइहाल्छु भनेर। चाहिँ म हल्का नुन हाल्छु है। नुन र अलिकति ब्ल्याक पेपर हाल्छु, अलिकति मिठो पनि हुन्छ टेस्ट। यसमा चाट मसलाहरू हालेर पनि खान सक्छ, तर आज चाहिँ म नुन र मरिच मात्रै हाल्छु है, कागतीहरू केही मिक्स गर्दिनँ, एकदमै सिम्पल। नुन र कालो मरिच एड गरिसकेको छु। अब यसलाई मजाले मिक्स गर्ने र डिनर हाम्रो रेडी भइसकेको छ है। अब चाहिँ हामीहरू खाना खानतिर लाग्छौँ, टाइम भइसकेको छ। फेरि भोलि हस्बेन्डलाई ड्युटी पनि जानुपर्ने छ नि त। 3 दिन चाहिँ उहाँको एक्स्ट्रा ड्युटी थियो, सन्डे मन्डे चाहिँ उहाँ घरमै बस्नुभयो है। अब भोलिदेखि चाहिँ उहाँको ड्युटी छ। सो खाना रेडी भइसक्यो है।
ഓക്കെ. ശരി മുത്തേ, കാണാം കാണാം കാണാം. Okay.
No sausage.
I'll give you sausage.
Okay. Two sausage.
How much?
Too much.
Only two?
Yeah.
Okay, I will put movie.
No, I was thinking this.
Spicy छ होला नि त बाबा। You have to eat salad also to be healthy.
No, I eat salad by yourself.
र अब चाहिँ हामीहरू हाम्रो डिनर गर्न सुरु गर्छौँ र आजको भ्लगलाई चाहिँ म यहीँ नै एन्ड गर्छु है। सो कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? सधैँ चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
I will take this.
So see you and bye bye, take care.
Mama, Mama.
It's तेरा मोबाइल लेगा।
मेरा मोबाइल चाहिए मुझे।
Alia, What happened?
Yeah. It is.
Why you so sad?
I'm not so sad.
Then why you putting your hand like that?
Okay.
Alia, say all goodbye all. See you.
Bye bye all.